एमसिसीहरूलाई लागू गर्न दिइने छैन। हामीले भनेका छौँ एमसिसी जबरजस्त लान खोजिँदैछ, फेरि एमसिसी नेपाली जनताले अनुमोदन नगरेको राष्ट्रघाती सम्झौता हो, त्यो लागू कदापि हुन सक्दैन। हामीले यो भनेका छौँ। अपर कर्णाली, महाकाली थुप्रै असमान सन्धि सम्झौताहरू हाम्रो लागि स्वीकार्य छैन। त्यो एसपिपीको कुरै नगर्नुहोस्, एसपिपी त्यो सम्भवै छैन। हाम्रो देशलाई जबरजस्त युक्रेन बनाउने जो षड्यन्त्र हुँदैछ, युक्रेनतिर धकेल्न जो खोजिँदैछ, यी सबै कुरामा हामीले के ध्यान दिएका छौँ भने त्यसको विरुद्धमा यो मोर्चाले सङ्घर्ष गर्नेछ जनताको अधिकारको लागि। आज तपाईँहरूले हेर्नुभएको छ, मान्छेहरू चाहिँ मतलब घरबान विहीन के मिटर ब्याजले मान्छेलाई कसरी लुटेको छ। मिटर ब्याजको कारणले दिदीबहिनीहरूले आत्महत्या गर्नुपर्ने परिस्थिति छ। लघुवित्तको कारणले होइन थुप्रै गाउँ, मैले सुन्दैछु कि घरमा ताला लाएर एउटै जिल्लाबाट 20 घर, 30 घर, 40 घर, 50 घर जनताहरू उठीबास भएका छन् र जङ्गलमा गएर बास बसेका छन्। परिस्थिति यो छ होइन। चारैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने कहीँ पनि छैन। अहिले तपाईँको सानोतिनो होइन, 20-30 करोड लगानी गर्ने मध्यम खालका उद्योगपतिहरू, व्यापारीहरू पनि टाटपल्टिएको स्थिति छ अहिले।
क्रान्ति भनेको पुरानो सत्ताले खडा गरेका अन्तर्विरोधहरू, हैन, समस्याहरू, सङ्कटहरू, दमनहरू, उत्पीडनहरूको विरुद्धमा हुने चिज हो। त्यो जनतासँग सम्बन्धित कुरा हो। पार्टी या नेताले त्यसको नेतृत्व गर्ने हो। त्यो कुरालाई एउटा व्यक्तिमा लगेर जोडेर अनि जसरी हमला गर्न खोजिन्छ त्यो चाहिँ क्रान्तिलाई नै अस्वीकार गर्ने, ध्वंस गर्ने प्रवृत्तिसँग सम्बन्धित छ। त्यसैले हामीलाई अस्वीकार गरेका छौँ। अब यसको जवाब हामीले के भनेका छौँ भने अब ठ्याक्कै प्रचण्डजीहरूले उहाँको पार्टीबाट के गर्नुहुन्छ हामीले पहिले पनि भनेका छौँ, उहाँहरूको कुरा हो। तर जनयुद्धलाई अपराधीकरण गर्ने र जनयुद्धका उपलब्धिहरूलाई विनाश गर्न खोज्ने प्रवृत्तिसँग यो मोर्चा पनि लड्छ, नेपाल कम्युनिस्ट पार्टी लड्छ र त्यसको कुनै पनि जवाब दिन हामी तयार छौँ। यही कुरा
माओवादी फेरि एक हुने सम्भावना कति छ र?
छ। हामीले मैले पहिले पनि भनेको छु, त्यो छ, हाम्रो छलफल पनि हुँदैछ। त्यो कसरी छ भन्दाखेरि आजको व्यवस्था दलाल पुँजीवादी व्यवस्था हो र यसको समाधान वैज्ञानिक समाधान हो भन्नेमा हाम्रो बहस हुँदैछ। त्योमा खास गरी युवा माओवादीहरू सबैतिर एउटा बहस हुँदैछ। नेताहरूले पनि त्यसलाई बुझेपछि सम्भव छ।
सरकारमै बस्ने, सरकारसँगै माग गर्ने खालको विज्ञप्ति निकालेर के सन्देश दिन खोज्नु भएको प्रचण्डजीले?
के भन्नुभयो?
सरकारमै बस्ने, सरकारसँगै माग गर्ने खालको विज्ञप्ति निकालेर के चाहिँ सन्देश दिन खोज्नु भएको?
अनि त्यो त नेपाली जनताको लागि राम्रो कुरा हो नि। अनि प्रधानमन्त्री पनि यो देशमा चाहिँ तपाईँको सन्तुष्ट विद्रोह गर्ने सोध्दैछ भन्नेको त राम्रो कुरा हो नि।